चाहिँ जाँदैछु। यो अलिकति गाईको पिसाब चाहिँ उतिर लगाइदिनु, यहाँ फर्सीतिर लगाइदिउँ भनेर जाँदैछु। यहाँनिर लगाइदिन्छु। गाईको पिसाब यसरी वरिपरि लगाइदिनुपर्छ। यसरी लगाइदिनुपर्छ। यस्तो गऱ्यो भने चाहिँ भोलि पर्सि यसको मुन्टा खानु चाहिँ मजा आउँछ। यसलाई पनि लगाइदिनु पर्यो यो। मजाले गोड्नु भएछ बुढोले, दामी गोड्नु भएछ है, सफा बनाउनु भएछ बारी। यसरी लगायो भने त हो फल्ने, यसो मलजलहरू दियो भने मात्रै फल्छ सागसब्जीहरू पनि। यसलाई पनि चाहियो नि त खानादानाहरू, तब मात्रै त यसको सब्जीहरू खानु पाउँछौँ। आज धेरै दिन बादमा चाहिँ हामी इभिनिङ वक निस्क्यौँ। यहाँ हामी एक चक्कर लगाएर जाने हो। मौसम खराब भएर ननिस्केको पनि झनै एक महिना जस्तो भएको थियो है।
भयो, एक महिना भयो।
र आज निस्केको छौँ। आज चाहिँ एकदमै राम्रो मौसम भयो। बाटोघाटोहरू एकदमै राम्रो छ। साफसफाइ गरेकोले एकदम है, बाटो पनि सफा। बेलुकीको नजारै तपाईँहरूलाई पनि देखाउँदैछु। टिका दाजु, कता हिँड्नुभयो?
मैले एउटा रातो छाना भएको घर देख्छु माथिबाट, तलनिर।
कहाँनिर?
यो तल देख्छौ?
कसको घर चाहिँ देख्यौ? कुन चाहिँ भन्नुहोस् त? आऊ। के को गति यति राम्री भएर बसिराखेको छ।
छाना मात्रै देख्छ नि त त्यो घर, वरिपरि केही देख्दैन। उसले यस्तो बनाएको उन्नति।
हामी हाम्रो गाउँघरहरू यसो फोटो खिच्दै जाँदैछु। हेर्नुहोस् है, यस्तो रमाइलो छ हाम्रो गाउँघरहरू। यसो वक पनि हुने, आफ्नो गाउँघरको यसो नजाराहरू पनि लिनु पाउने। हामी एक चक्कर घुमेर। ए, आज त सेवान्ने होइन, कताबाट हौ तिन देवियाहरू? कहाँ पुगेर आएको हो र?
आज गएन क्या?
त्यो पहिलाको दिन चाहिँ उयोले के भन्छ, देविकाको उसबाट दबाई खाएर अलिक उयो भयो, बिजोग नै बिचरा।
बिमार भएर दबाई दिँदैछ एकजनाले चाहिँ, फेरि ऊ स्याहार्दैछ उसको पप्पीलाई।
यो चाहिँ स्याहार्छ। ऊ आमा छोरी दुईजना।
पालेपछि स्याहार्नु पऱ्यो नि, अन्त के गर्नु?
हिजो त्यो हगेको चार पाँच हगेको मैले अघि धोइदिएँ बोरा। साबुन पानी भिजाएर।
आजको इभिनिङको चिया चाहिँ हाम्रो यहाँ तल घरमा खुवाइ भयो है।
अनि त्यो मजाले त्यही बेसी पकायो भने मिठो हुन्छ त।
अब आज